नमस्कार, म सुशीला काफ्ले तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 5 को सामाजिक विषय अन्तर्गत कामको सम्मान र सहयोग भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त।
श्रम दुई प्रकारका हुन्छन्, शारीरिक श्रम र मानसिक श्रम। खेतबारीमा काम गर्ने, भारी बोक्ने, बाटो खन्ने जस्ता श्रम शारीरिक श्रम हुन्। पढाउने, पुस्तक लेख्ने, गीत गाउने, कम्प्युटरमा विभिन्न कार्यहरू गर्ने लगायतका कामहरू चाहिँ मानसिक श्रम हुन्। हाम्रा समाजमा हुने कामहरू कृषि, खेतीपाती, साना घरेलु उद्योग, डोको डालो, राडीपाखी बुन्ने प्रचलन छ। यस्ता कार्यबाट पनि मानिसहरूले राम्रो आम्दानी गरिरहेका छन्। आवश्यक परेका सामान आफ्नै ठाउँमा पाउँदा खुसी हुन्छन् र कामलाई पनि सबैले सम्मान गर्छन्। हामीले कुनै पनि काम सानो ठुलो भनेर विभेद गर्नु हुँदैन। समाजमा सबै मानिसले केही न केही काम गर्नुपर्छ। त्यसैले सभ्य समाजको परिचय दिनु हाम्रो कर्तव्य हो। एक सभ्य समाजले श्रमको सम्मान गर्दछ। गृह कार्य। श्रम भनेको के हो? श्रम कति प्रकारका हुन्छन्? श्रमको महत्त्वलाई बुँदागत रूपमा प्रष्ट पार्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।